नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो विशेष कार्यक्रममा स्वागत छ। म सुशील नेपाली र क्यामेरामा सुजनको साथमा हामी उपस्थित छौँ। गण्डकी प्रदेशको राजधानी पोखरा, पोखरा पर्यटनीय राजधानी, संस्कृतिको राजधानी अनि प्रकृतिको राजधानी, प्रकृतिको खानी पनि हो। पर्यटन क्षेत्रमा पोखराले निकै नै ठुलो योगदान पुर्याइरहेको छ र यहाँका पोखरेलीहरू निरन्तर रूपमा अविरल रूपमा लागिरहेका छन् नेपालको पर्यटन क्षेत्रलाई योगदान र निरन्तरता दिनका लागि। तर पछिल्लो क्रमको जुन पर्यटन क्षेत्रमा देखिएका विभिन्न कुराहरू, विभिन्न प्रगति उन्नति विकासहरू र विभिन्न यी अवस्थाले गर्दाखेरिको क्रममा पोखरेली पर्यटन व्यवसायहरू कुन रूपमा अगाडि बढिरहेका छन् भन्ने कुरा रहिरहेको छ। सँगसँगै हामी पोखराको बाह्रै मासे जुन महिनामा विभिन्न इभेन्टहरू, विभिन्न कार्यक्रमहरू हुन्छन् पर्यटन क्षेत्रलाई भन्नुपर्छ एक खालको प्रवर्धन र सम्वर्धन गर्नमा। र प्रसङ्ग आज दाई महोत्सवको पनि रहिरहेको छ। विभिन्न इभेन्टहरू हुने क्रममा पोखरा पर्यटन परिषदले विभिन्न कार्यक्रमहरू गर्दै जाँदाको अवस्थामा मङ्सिरमा हामीले दाई महोत्सव गर्दैछौँ र यो दाई महोत्सव मङ्सिर 13 गते हुँदैछ र पर्यटन परिषद पोखराले यसलाई आयोजना गर्दैछ र विभिन्न सङ्घ संस्थाहरूले र नेपाल सरकारका स्थानीय सरकारहरूले यसलाई चाहिँ समन्वय गर्दैछन्। जसमा आज हामीले पोखरा पर्यटन परिषदका अध्यक्ष, युवा उद्यमी, युवा व्यवसायी, युवा अभियन्ता हरि भुजेलज्यूसँग कुराकानी गर्दैछौँ। नमस्कार सर, आराम हुन्छ?
नमस्कार, एकदम ठिक छु।
पहिलो कुरा त यो पोखरामा विभिन्न चाहिँ पर्यटन क्षेत्रमा चाहिँ काम कार्य गर्नेहरू, योजना बनाउनेहरू, सङ्घ संस्थाहरू थुप्रै छन्। त्यसमाथि मलाई लागेको प्रसङ्ग यो छ कि हरि सर, पोखरा पर्यटन क्षेत्रको चाहिँ कार्य अवधि र कार्यविधि के हो र कार्यक्षेत्र के हो र यसले गर्ने काम के हो र अहिलेसम्म काम के के गर्दै आइरहेको छ, यहाँबाट प्रसङ्ग सुरु गरौँ।
धन्यवाद, निकै राम्रो प्रश्न हजुरले सोध्नुभयो। अहिले म चाहिँ यहाँ उपस्थिति यो दोस्रो दाई महोत्सवको संयोजक पनि र सँगसँगै म पोखरा पर्यटन परिषदको वरिष्ठ उपाध्यक्षको रूपमा पनि म यहाँ उपस्थित छु। र त्यो जुन हाम्रो पोखरा पर्यटन परिषद छ त्यो एउटा छाता संस्था छ। हामीसित पोखरामा भएका 14वटा विभिन्न पर्यटन सङ्घ संस्था चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ र यसमा हरेक संस्थाको आफ्नो भूमिका रहेको छ। जस्तै यसमा होटल एसोसिएसन छ जसले चाहिँ बासको चाहिँ फेसिलिटी गरेछ भने रेस्टुरेन्ट एन्ड बार रेभाइनले चाहिँ खानाको लागि रेस्टुरेन्टहरूलाई सम्बोधित गर्छ भने ट्राभल, ट्रेकिङ, एगा, टेसा भनेर हामीसित अब प्याराग्लाइडिङ, नारा सम्पूर्ण सङ्घ संस्थाहरू छन्। सबैको भूमिकाहरू छ, तर सबै संस्थाले पनि बेला बेलामा मेला महोत्सव गरिराख्नु भएको छ। होटेलले चाहिँ प्रत्यक्ष रूपमा आफ्नो होटेलहरूमा आउने पाहुनालाई आतिथ्यता सत्कार कसरी दिन सकिन्छ, कसरी धेरैभन्दा धेरै कम्फर्टेबल गर्न सकिन्छ, सेफ्टी सेक्युरिटीलाई ध्यान दिइराखेको हुन्छ नि। रेस्टुरेन्टले पनि स्वदेशी विदेशी खानाहरू होइन, आफ्नो रैथाने खानाहरूदेखि लिएर विदेशमा पाउने ब्रान्डेड भनौँ न इन्टरनेसनल कुजिनहरूलाई पनि नेपालको आँगनमै पस्किन सक्ने एउटा चाहिँ जमर्को रेस्टुरेन्ट एन्ड बार एसोसिएसनले गरेको छ भने ट्रेकिङले पदयात्रामा आउने पर्यटकहरूको लागि चाहिँ समन्वय गरिराखेको छ भने ट्राभलले चाहिँ त्यसरी नै अब मोटरेबलहरू, सुविधा सम्पन्न टुरिस्ट गाडीहरू, पर्यटक गाडीहरूलाई चाहिँ प्रतिनिधित्व गर्छ। र त्यसको पनि छाता संस्था यो पर्यटन परिषद भनेको हामी यो 14वटै सङ्घ संस्था र 14वटा भन्दा पनि अरू पनि भएका पर्यटनसँग आबद्ध सङ्घ संस्था र पर्यटनसित आबद्ध भएका विभिन्न संस्था नखोलिएकाहरूलाई पनि बेला बेलामा राज्यको नीति नियमहरू होइन त्यस्ताहरू चाहिँ कहिले कहिले बाधक भएर पनि आउँदो रहेछन्।
हजुर।
र राज्यमा जसले राज्यको एउटा बागडोर सम्हालेर बस्नुभएको छ, नेतृत्वमा आउनुभएको छ, उहाँहरूलाई पनि ठ्याक्कै पर्यटकलाई पर्ने समस्याहरू, पर्यटकका चुनौती, सम्भावना र अवसरहरूको बारेमा थाहा नहुँदो रहेछ। यसरी नै हामीले त्यो पोलिसी मेकिङमा चाहिँ हाम्रो यो पोखरा पर्यटन परिषदको चाहिँ अहम भूमिका रहेको छ। र त्यही अनुरूप नै अहिले हामीले विभिन्न समयमा भनौँ न यहाँको रेस्टुरेन्ट एन्ड बार एसोसिएसनले नयाँ वर्ष, इङ्ग्लिस नयाँ वर्षमा गर्ने न्यु इयरदेखि लिएर होटेल एसोसिएसनले गर्ने न्यु इयरदेखि लिएर हामी यो पोखरा पर्यटन परिषदले पनि रोपाइँ महोत्सव भनेर एकदम भव्यताका रूपमा हामीले योभन्दा पहिला आयोजना गरिसकेका छौँ। रोपाइँ महोत्सव असार 15मा यो महोत्सव मात्रै नभएर हाम्रो नेपालीको कल्चर पनि हो भनेर हामीले टुगेदर विथ टुरिज्म भन्ने एउटा स्लोगन छ। हामी पर्यटनसँग सँगसँगै यसलाई कसरी लान सकिन्छ र पोखरा फर एभ्री सिजन पनि हामीले भनिराखेका छौँ। भनेको पोखरा भनेको सिर्फ यो हिमाल देखिने बेलामा र यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर उता मार्च, अप्रेल मेला मात्रै होइन, यो हरेक सिजनलाई बाह्रै मास चाहिँ पोखरा पर्यटन मैत्री छ भन्नेलाई पनि हामीले त्यो चाहिँ अवधारणा ल्याएका थियौँ। त्यसमा आउने पर्यटकहरू, धेरै पर्यटकहरू रोपाइँ महोत्सवमा आउँदा मड फेस्टिभल पनि भनेर हामीले गरेका छौँ, माटो महोत्सव पनि हो।
माटो महोत्सव।
उहाँहरूलाई कस्तो छ भने अहिले उहाँहरूले सुन्नमा आएको विदेशमा उहाँहरूको ग्रोसरीहरू, चामल, रासन पानी आदि इत्यादि खानेहरू सबै डिपार्टमेन्टलबाट आउँछ।
हजुर।
उहाँहरू टुमो चाहिँ एकदमै भनौँ न एउटा विश्व बजारको विश्व ठुल्ठुला सहरको हिसाब गर्दा त उहाँहरूलाई यो उब्जनी पनि कहाँबाट हुन्छ भन्ने पनि अवस्था नआएको छ।
हुन्छ भने थाहा छैन।
हामी पोखरामा आउँदा चाहिँ उहाँहरूलाई एउटा कृषि पर्यटनको रूपमा पनि हामीले उहाँहरूलाई आकर्षित गरेका छौँ, एउटा नलेज पनि उहाँहरूलाई दिन सकेका छौँ भने त्यो बेलामा चाहिँ आज हाम्रो 20-21औँ संस्करण त्यो रोपाइँ महोत्सवको भइसक्यो, तर हामीले दाइँ महोत्सव पनि आज यो दोस्रो महोत्सवमा आउँदा चाहिँ एउटा अवधारणा हामीले ल्यायौँ कि त्यो बेलामा धेरै पर्यटकहरूले हामीलाई सोध्नु भएको थियो, यो त रोप्यौँ यसको धान पनि उम्रिन्छ भन्यो, तर कसरी उम्रिन्छ भन्ने कुरा पनि हामीलाई हो एकदम कौतूहलको रूपमा उहाँले प्रश्न गरेकै भएर हामी त्यो बेलामा पनि आउन चाहन्छौँ भन्ने तरिकाले उहाँले हामीलाई चाहिँ एउटा सुझाव दिएको हिसाबले नै हामीले यो दोस्रो एडिसन चाहिँ हामीले गरेका छौँ।
उम्रिन्छ, कसरी थन्काइन्छ? हो हो।
अघिल्लो वर्ष हामीले पामेमा यो कार्यक्रम गरेको थियौँ भने अहिले चाहिँ पोखरा महानगरपालिका, नेपाल टुरिज्म बोर्ड र हामी पर्यटन व्यवसायी र 19 नम्बर वडा र चुरुङ्गाका स्थानीय टोल विकास समितिबाट चाहिँ हामीले समन्वय गरेर 19 नम्बरमा यो वर्ष चाहिँ हामीले चाहिँ यो चुरुङ्गामा चाहिँ पर्सि 13 गते रोपाइँ महोत्सव, यो दाइँ महोत्सव गर्दैछौँ। यो दाइँ महोत्सवको मुख्य उद्देश्य भनेको महोत्सव मात्रै गर्ने, सरकारबाट आर्थिक रूपमा ल्याएर पैसा ल्याएर खर्च गर्ने मात्रै नभएर यसले हामीलाई एउटा लालसना पनि के लागेको छ भने पोखरा अघि हजुरले एङ्करिङ गर्ने बेला, सम्बोधित गर्ने बेला भनिसक्नुभयो, गण्डकी प्रदेशको राजधानी पोखरा, पर्यटनको राजधानी पोखरा, पोखराको पनि पर्यटनको मुटु भनेको लेक साइड भनिराख्दा चाहिँ खालि लेक साइड मैत्री मात्रै भयो है भन्ने उहाँहरूकोबाट ब्लेमबाट पनि हामीले अलिकति यसलाई चाहिँ पार पाउनलाई पनि, फेरि ब्लेमबाट पार पाउने होइन त्यो हिसाबले होइन, हामीले सम्पूर्ण वडाहरूलाई समेटेका छौँ।
पोखरा, पोखरा लेक साइड भयो।
त्यसै हिसाबले हामीले रोपाइँ महोत्सव पनि विभिन्न वडामा गरिराखेका थियौँ। हिजोको दिनमा हामीले रोपाइँ महोत्सव जुन जुन वडामा गऱ्यौँ, आज त्यही तत् वडामा चाहिँ तत्त वडा कार्यालयले चाहिँ भव्यताका रूपमा चाहिँ वडा त्यो महोत्सव मनाइरहेको छ। हामीले पक्कै पनि यो दाइँ महोत्सव पनि आज 19 नम्बर वडामा लिएर गएका छौँ। त्यो ठाउँमा पनि भोलि यहाँ आएका स्वदेशी विदेशी हरेक पर्यटकलाई हामीले विद्यार्थीहरूलाई पनि हामीले त्यो ठाउँमा लिएर जान्छौँ। यसले एउटा नयाँ आयाम पर्यटकलाई लिएर आउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
पक्कै पनि। यहाँले भन्नुभयो जस्तै विभिन्न फेस्टिभलहरू चाहिँ पोखरा पर्यटन परिषदभित्र चाहिँ रहेका विभिन्न चाहिँ पर्यटक क्षेत्रका विभिन्न छाता सङ्गठनहरूको एउटा चाहिँ सङ्गठन भयो अथवा संस्था भयो र विभिन्न इभेन्टहरू गर्दै आइरहेको छ। के लागिरहेको छ सञ्चार क्षेत्रमा सञ्चारकर्मीहरूको एउटा चाहिँ कौतूहलता भने विभिन्न यी संस्थाहरूले सङ्गठनहरूले होइन पर्यटन क्षेत्रसँग चाहिँ सङ्घ संस्थाहरूले चाहिँ इभेन्ट मात्र गर्ने कि पर्यटन चाहिँ ल्याउनका लागि चाहिँ होइन कुनै योजना पनि बनाउने होइन। अब बाह्रै मासै चाहिँ विभिन्न इभेन्टहरू हुँदै आइरहेको छ, तपाईँले पनि भन्नुभयो रिमान्डको एउटा छ होइन, हानको एउटा छ, टानको एउटा छ भन्ने कुरा रह्यो। अब पोखरा पर्यटन परिषदले त गर्दै आइरहेको छ। यो इभेन्ट मात्रै भयो, योजना के छ भन्ने कुरामा पनि त महत्त्वपूर्ण कुरा होला नि सर।
योजना यो एकदम राम्रो क्वेसन हो, धेरै राम्रो क्वेसन सोध्नुभयो। यो विषयमा हामीले प्रवर्धनात्मक कार्यक्रमहरू हामीले बेला बेलामा ल्याइरहेका छौँ।
हजुर।
यसमा नितान्त हामीले चाहिँ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश र भनौँ सङ्घसित पनि हाम्रो समन्वय भइरहेको छ र त्यसको मुख्य उद्देश्य नै नेपाललाई प्रवर्धन गरेर धेरैभन्दा धेरै पर्यटक ल्याउने भन्ने नै हो। र अहिले पनि हामीले चाहिँ भिजिट नेपाल इयर होइन पोखरा भिजिट पोखरा इयर 2025 भनेर हामीले घोषणा गरिरहेका छौँ। यसको उद्देश्य पनि पोखरा पर्यटक ल्याउने भन्ने हो। तर पोखरालाई हामीले हरेकचोटि यो प्राकृतिकले दिएको सौन्दर्य मात्रै पस्किने कि हामीले गरेका एउटा आर्टिफिसियल हामीले मानव निर्मित ब्युटिफिकेसनले पनि क्रियाकलापले पनि उहाँहरूलाई आकर्षित गर्ने भन्ने कुरो हो।
क्रियाकलापहरू, गतिविधिहरू आकर्षित गर्ने।
आज हामीसित हेर्न सक्नुहुन्छ, डेभिस हल हेर्न सक्नुहुन्छ, गुप्तेश्वर गुफा हेर्न सक्नुहुन्छ आदि इत्यादि चाहिँ महेन्द्र केभ हेर्न सक्नुहुन्छ, सारङकोट हेर्न सक्नुहुन्छ।
हो
यो सबै प्रकृतिले दिएको मात्रै भयो क्या।
हो हो हो
तर मानव निर्मितले पनि हामीले एट्र्याक्सन गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण अहिले हामीसित पुम्दीकोटको शिवालय मन्दिर हेर्न सक्नुहुन्छ।
सक्यो भने हो
त्यसले पनि पोखरामा रिपिटेड आइसकेका र पोखरा अब हेर्न बाँकी केही पनि छैन भनेर पोखरा आउन नचाहने पर्यटकहरूलाई पनि धेरै एट्र्याक्सन गरेको छ। र यही दाइँ महोत्सव, रोपाइँ महोत्सव लगायतका अरू अरू महोत्सव पनि नेपालमा अथवा हाम्रो पोखरामा भित्राइसकेपछि what next होइन, प्राकृतिकसँग मात्रै रमाउने होइन कि यहाँका लाइभ जीवन्तसँग पनि, यहाँका जीवन जिउने कलासँग पनि, यहाँका मान्छेहरू कसरी जीवन जिइराखेका छन्, यहाँका मान्छेहरूले कसरी आफूलाई इन्टरटेन गरिराखेका छन् र पर्यटकलाई पनि त्यो आफूमा ढालिराखेका छन् भन्ने पनि हामीले चाहिँ अभिप्रेत गर्न चाहेको। आज विश्व बजारमै हेर्न सक्नुहुन्छ, नेपालको सबै ठाउँमा गयो भने थकाली थाली भनेर, थकाली खाना भनेर चाहिँ ब्रान्डेड भइरहेको छ।
भइसकेको छ।
थकाली भनेको त गण्डकी प्रदेशको ब्रान्ड हो नि त होइन।
ओहो
गण्डकी प्रदेशबाट चाहिँ सुरुवात भएको थकाली खाना आज नेपाल मात्रै नभएर विश्व बजारमा पनि नेपालीलाई पहिचान दिने अवस्था पुगेको छ।
पक्कै पनि हो।
त्यो थालीमा आउने चामल कहाँबाट आउँछ त?
हामीले त्यही भन्छ आलीदेखि थालीसम्म, खेतदेखि पेटसम्म होइन, यो अवस्थाले चाहिँ हामीले पर्यटकलाई बुझाउन चाहेका छौँ।
पेटसम्म।
किनभने त्यो नितान्त त्यहाँ उमारिएको चामलहरू, धानहरू अथवा कुनै पनि कृषियोग्य सामानहरू चाहिँ भनेको त्यहाँ उत्पादित गर्ने कृषकले मात्रै होइन, पोखरा आउने प्रत्येक पर्यटकले पनि त्यो चाहिँ अवसर पाउनु भएको छ, चाख्न पाउनु भएको छ। हामीले त्यसलाई चाहिँ एउटा मार्केटिङ प्रवर्धन गर्न गइरहेका छौँ यो महोत्सवबाट।
पक्कै पनि अब पर्यटन क्षेत्र भनिसके पश्चात तपाईँले अघि पनि एउटा कुरा जोड्नुभयो, जस्तो कि लेकसाइड एरियालाई मात्रै, फेवाताल परिसर र बैदामलाई मात्रै भन्ने कुरा चाहिँ त्यो मानस पटलमा छ। हामी हेर्ने हो भने जस्तै सिटी रेवान पनि रहिरहेको छ होइन, सिटी एरियामा चाहिँ विभिन्न चाहिँ व्यवसायहरू पनि रहिरहेको छ। समग्र हामीले पोखरा भन्ने, तर केन्द्र चाहिँ लेकसाइड मात्रै रह्यो।
हजुर
र अघि तपाईँले भन्नुभयो त्यो ब्लेम, त्यो आरोप छ हामीलाई, त्यो आरोप चिर्नको लागि पनि हामीले चाहिँ विभिन्न वडामा चाहिँ कार्यक्रम गर्दैछौँ भन्ने कुरा रहेको छ।
हजुर,
तर त्यो चाहिँ कुरा र त्यो चाहिँ कारण त अझै पनि चाहिँ ताजगी नै छ नि। जस्तै सिटीका साथीहरूसँग चाहिँ नि समन्वय गर्न नसकेको अवस्था र सिटीका साथीहरूसँग पनि कहिलेकाहीँ हामीले कुराकानी गरिरहँदाखेरिको अवस्थामा चाहिँ अनौपचारिक औपचारिक कुराहरू यही नै आइरहेको छ कि यसलाई चिर्नको लागि पोखरा पर्यटन परिषदले चाहिँ के खालको भूमिका निर्वाह गर्न सक्छ?
एकदमै राम्रो, फेरि पनि एकदमै राम्रो क्वेसन चाहिँ गर्नुभयो। मैले हरेकचोटि यो भनिरहेको छु किनभने हजुरको प्रश्नमा एकदम दमदार रहेको छ।
हजुर।
किनभने यो कुरा चाहिँ अहिले म वरिष्ठ उपाध्यक्ष भइरहेकोहरूले कति कति चाहिँ नेतृत्वमा गइसकेपछि नै आफूले गर्ने कुरा रहेछ र आफूभन्दा अग्रजले पनि कसरी के गर्नुभयो भन्ने कुरामा म गर्न चाहिनँ।
हो।
तर कहिले कहिले संस्था धेरै ठुलो बनाएर जाँदा पनि त्यहाँ कन्ट्रोभर्सीहरू पनि धेरैका कुराहरू पनि आउँछन् जान्छन् होइन।
पक्कै पनि हो। हो।
यो नितान्त पर्यटन भन्ने पर्यटनको नि एउटा स्तर कुन लेभलको छ भन्ने पनि त्यसमा हामीले चाहिँ परिभाषित गरेका छौँ।
आहा आहा।
किनभने एउटा लेक साइडलाई हामीले अघि तपाईँले हामीले भनिराखेको र विभिन्न जनताहरूले विभिन्न ठाउँकाले हामीलाई लेक साइड मात्रै केन्द्रित भयो भन्दा पनि लेक साइडमा व्यवसाय गर्ने हेर्ने व्यवसायहरू हेर्नुभयो भने आज नेपालका 77वटा जिल्लाबाट आउनुभएका नेपाली दाजुभाइहरूले लगानी गर्नुभएको छ। त्यो हिसाबले त लेक साइड मात्रैकोले व्यवसाय गरेको अवस्था त होइन नि त, त्यो बुझाइ गलत छ यहाँ।
होइन होइन।
आज त्यो मात्रै नभएर इन्टरनेसनल्ली पनि लगानी गरिराख्नु भएको छ, इन्टरनेसनली विश्व बजारबाट पनि व्यवसायहरू आएर लेक साइडमा चाहिँ आज व्यापार गरिराख्नु भएको छ भने यसैलाई अब हामीले थोरै इन्लार्ज गरेर कसरी लान सकिन्छ होइन, त्यसलाई चाहिँ अब हामीले भन्न सक्छौँ नि कृषि क्रान्तिको माध्यमबाट हुन्छ। हामीले पोखरामा यही हो, पर्यटन परिषदले चाहिँ यसैलाई नै समन्वय गरेर आज हामीसित 21 नम्बर वडामा चाहिँ सुन्तला एकदम फल्छ, पोखरामा सबभन्दा धेरै सुन्तला फल्ने भनेको त्यहाँ हो नि त।
हजुर, हो हो हो।
त्यो ओरेन्ज फेस्टिभल त्यहाँ अर्गनाइज गरेर यहाँ आएका पर्यटकलाई त्यहाँ लान सक्ने र त्यहाँ भएका कृषकहरूलाई पनि प्रत्यक्ष लाभान्वित गराउन सकिन्छ। हामीसित बेगनास ताल छ, रूपा ताल छ आदि इत्यादि तालमा उत्पादन भएका माछाहरू, जैविक होइन जलचरहरूदेखि लिएर त्यो ठाउँमा पाइने सम्भावनाहरू, अध्ययनहरू, त्यहाँका प्रत्यक्ष बासिन्दाहरूलाई कसरी हामीले लाभान्वित गरिन्छ भन्ने पनि हामीले स्टडी गरिरहेका छौँ।
अँ
अस्ति भर्खरै पृथ्वी होटल एसोसिएसनको पनि अधिवेशन भएको थियो, नयाँ अध्यक्ष आउनुभएको छ मोती श्रेष्ठज्यू, उहाँ मेरो राम्रो साथी पनि हुनुहुन्छ, उहाँलाई पनि मैले सुझाव गरेकै छु।
अँ
धन्य अहिले चाहिँ नेपाल टुरिज्म बोर्डले पनि केही हदसम्म त्यहाँ पनि गरेको थियो। अस्ति भर्खरै चाहिँ बेगनासका पर्यटन व्यवसाय साथीहरूलाई पनि चलिए भनौँ न एउटा बेगनास घुम्न जाउँ अथवा पोखरा आउँ भन्ने एउटा स्लोगन सहितको एउटा उहाँहरूले लिएर जानुभएको छ।
अँ
त्यसलाई पनि टुगेदर हामी सँगसँगै बेगनासलाई अलग्गै पोखरीलाई अलग्गै भन्दा पनि सँगै मिसाएर लिएर जान सक्यो भने त्यसले राम्रो गर्छ जस्तो लाग्छ। जस्तै मैले के भन्न चाहन्छु भने अब हामी पोखरालेकै लेक साइडकै बासिन्दाले प्रवर्धनमा गइयो भने मेरो होटेलमा मात्रै आइज, लेक साइडमा होटेलमा मात्रै आइज भनेर जाँदैनौँ।
अँ
हामीले सिङ्गो पोखराको प्रतिनिधित्व गरेर गइरहेका हुन्छौँ। आज हेर्नुभयो भने तपाईँको गण्डकी ऱ्याम्बो ट्राउट माछापुच्छ्रे गाउँपालिका छ, हामीले त्यसलाई पनि प्रवर्धन गरिरहेका छौँ।
अँ
आज गाउँखोलामा 13 नम्बर वडामा हेर्नुभयो भने त्यहाँ चाहिँ फलफुलहरू त्यहाँ चाहिँ उत्पादित भएको छ, हामीले त्यसलाई पनि प्रवर्धन गरिरहेका छौँ। हामीले हरेक वडालाई सम्भावना कहाँ कहाँ छ, के केमा छ भन्ने कुरा चाहिँ विस्तृत अध्ययन चाहिँ गरिरहेका छौँ होइन।
छ।
तर यो भनिराख्दा फेरि हामी व्यवसायी मात्रै लागेर हुँदो रहेछ। यहाँको स्थानीय सरकार, महानगरपालिका, नेपाल टुरिज्म बोर्ड, यहाँको प्रदेशकै राजधानी जुन अहिले भनिरहेका छौँ र राजधानीको मन्त्रालयहरू पनि, पर्यटन मन्त्रालयदेखि लिएर भौतिक पूर्वाधार मन्त्रालयहरू पनि यहाँ छ। पर्यटकलाई चाहिने पूर्वाधारहरू के के हुन् भन्ने विषयमा आर्थिक रूपमा त उहाँहरूबाट पनि हामीलाई सहयोग चाहिँदो रहेछ होइन।
पक्कै पनि हो।
आर्थिक हामीसित आर्थिक रूपमा हामीलाई नभइकन, राज्यबाट सहयोग नभइकन हामी व्यवसायले मात्रै गर्न सक्ने अवस्था चाहिँ छैन। तर यही हो, परिषदले चाहिँ भोलिको दिनमा पक्कै पनि अघि हजुरले भने जस्तै सिटी रेभाइन भयो होइन, पृथ्वी होटल एसोसिएसन भयो, बेगनास भयो, यी सबैलाई समेटेर लाने चाहिँ हाम्रो छ। तर अहिले पनि हामी परिषदसित आबद्ध भएका कुनै पनि प्रोग्राममा चाहिँ उहाँहरूलाई चाहिँ हामीले छुटाएका चाहिँ छैनौँ।
पक्कै पनि यो एकदमै महत्त्वपूर्ण भनाइहरू पर्यटन क्षेत्रसँग सम्बन्धित कुराहरू आइरहेका छन्। हरि सर, अब कुरा रह्यो हामीले बाह्रै मासे पोखरा चाहिँ होइन all season for all season भनेर हामीले चाहिँ एउटा स्लोगनै बनाइरहेका छौँ र हरेक महिना हरेक इभेन्टहरू गर्दै आइरहनु भएको छ।
भने अब यस्ता जुन रोपाइँ महोत्सव, दाई महोत्सव, सुन्तला महोत्सव होइन लगायतका विभिन्न यी सिटी रेवानको सडक महोत्सव, रेवानको सडक महोत्सव लगायतका विभिन्न यस्ता महोत्सवहरूले चाहिँ परोक्ष चाहिँ आन्तरिक र बाह्य पर्यटनहरू चाहिँ यहाँ ल्याउनका लागि कति साह्रो चाहिँ त्यसले भूमिका खेलेको छ, पहिलाको तुलनामा यी इभेन्टहरूले चाहिँ के भूमिका खेलेको चाहिँ तथ्यगत तपाईँहरूसँग चाहिँ यो आँकडा छ?
एकदम राम्रो फेरि पनि गर्नुभयो, यसले धेरै राम्रो भूमिका चाहिँ खेलेको छ। आज नेपालको सडक महोत्सव जुन अहिले हामीसित अब डिसेम्बर 13, डिसेम्बर 28बाट पुस 13 गतेबाट सुरु हुँदैछ, त्यसको लागि हाम्रो गृह कार्य पनि भइसकेको अवस्था छ। त्यसले चाहिँ आज नेपालकै one of the biggest carnival भनौँ न फेस्टिभलको रूपमा चाहिँ आफूलाई दर्ज गराएको छ। नेपालको सरकारको पर्यटन क्यालेन्डरमा पनि त्यसलाई हामीले लिस्टेड गराउन सकेको अवस्था चाहिँ छ। र त्यो फेस्टिभलमा अहिले अब लेक साइडको अक्टोबर नोभेम्बर पछि बिस्तारै पर्यटकहरू चाहिँ पलायन हुने र क्रिसमस नयाँ वर्ष मनाउनु चाहिँ आफ्नै देशमा चाहिँ पलायन हुने, धेरै विदेशीहरू फर्केर जाने अवस्थाले योभन्दा पहिला पनि गोवासम्म पनि धेरै पर्यटकहरू जानुहुन्थ्यो, लेक साइडमा रहनुहुन्थ्यो। त्यो फेस्टिभलले मात्रै पनि अहिले लेक साइडमा आन्तरिक त हुनुहुन्छ नै, तर विदेशी पर्यटकहरू धेरै, भारतीय पर्यटक र विदेशी पर्यटक पनि धेरै मात्रामा, एकदम उल्लेखनीय मात्रामा हामीले पाएका छौँ। नयाँ नेपाली वर्षको नयाँ इभेन्ट्सहरूमा, नयाँ वर्ष महोत्सवमा पनि हामीले त्यस्तै उल्लेखनीय मात्रामा नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पाएका छौँ भने हामीसित अहिले बेलुन फेस्टिभल अस्ति भर्खर हेर्न सक्नुहुन्छ, इन्टरनेसनल मार्केटमै इन्टरनेसनल मिडियाहरूले पनि त्यो बेलुन फेस्टिभललाई चाहिँ निकै स्वागत रूपमा चाहिँ उहाँहरूले चाहिँ प्रेजेन्ट गरिदिनु भएको थियो, नेपालको परिचय दिनुभएको थियो होइन। पक्कै पनि यस्ता फेस्टिभलले गर्दा त्यति फेस्टिभलकै मात्रै काउन्ट गर्ने हो भने पनि सरकारले अहिले जुन 2025मा चाहिँ भ्रमण वर्ष 2025 भनेर यो पोखरा भ्रमण वर्षको लागि गरेको थियो, जुन एउटा टार्गेटेड लिएको थियो, त्यो एउटा फेस्टिभलले मात्रै जहाँसम्म लाउँछ 50% चाहिँ त्यसैले कभर गरिराखेको अवस्था छ। भनौँ न एउटा सडक महोत्सवदेखि लिएर नयाँ वर्ष होटल एसोसिएसनले गर्ने नयाँ वर्ष र रेबानले गर्ने सडक महोत्सवले मात्रै कभर गरेको जस्तो लाग्छ। तर हामीले गरेको यो अहिले सुरुवातमा भए पनि दाई महोत्सवदेखि लिएर रोपाइँ महोत्सवले यसले पनि उल्लेखनीय मात्रामा विदेशी स्वदेशीलाई त एटलिस्ट केही मात्रा भए पनि यो विषयमा ज्ञान भएको अवस्था थियो भने विदेशीहरूले पनि जुन यो स्टडी गर्न आएका हुन्छन् एग्रो टुरिज्मको हिसाबले चाहिँ हामीले यसलाई बढाउन गइरहेका छौँ। भोलिको दिनमा चाहिँ Pokhara for every season for every reason, हामीले अघि नै भनेका थियौँ, सबै कारणको लागि र सबै सिजनको लागि चाहिँ उपयुक्त छ भन्ने नै हाम्रो उद्देश्य हो।
जस्तै अब यो इभेन्टहरू गरिरहँदाको अवस्थामा अहिलेको परिप्रेक्ष्यमा लेक साइडको पर्यटन क्षेत्रको चाहिँ वृद्धि, पर्यटकहरूको वृद्धि सङ्ख्यात्मक हिसाबले कति छ, यसको अकुपाई कति भइरहेको अवस्था रहेको छ? स्वयं तपाईँ पनि एकजना युवा उद्यमी हुनुहुन्छ होइन, होटल पोखरा रानीवन आर्केड चलाएर चाहिँ धेरै वर्ष अगाडिबाट निरन्तर रूपमा चाहिँ तपाईँहरू पुर्खौलीबाट चाहिँ आइरहनु भएको अवस्था रहेको छ। तपाईँको अनुभवले तपाईँको पनि अकुपाई लगायतका अन्य होटलहरूमा चाहिँ यो सिजनमा चाहिँ के कस्तो छ?
यो सिजनमा चाहिँ धेरै राम्रो छ। फेस्टिभल भन्न साथ त त्यसै पनि राम्रो हुने भयो। अब 5 दिनको फेस्टिभल हाम्रो सडक महोत्सव जुन रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबानले गरिरहेको छ, गरी आइरहेको छ, त्यो हेर्दा योभन्दा पहिलाको अवस्थाहरू हेर्दा चाहिँ पुरै यहाँ भएका होटेलहरू सम्पूर्ण भरिभराउ हुने, बाटो पनि मान्छेहरू ठेलमठेल गरेर हिँड्न पर्ने अवस्था चाहिँ छ। र त्यो फेस्टिभल मात्रै नभएर हाम्रो एउटा ब्रान्ड पनि बनेको छ। पोखरा चाहिँ त्यो फेस्टिभलले चाहिँ एउटा पोखराको नयाँ चिनारी पनि दिएको छ होइन। यस्ता फेस्टिभलहरू वर्षेनी आयोजना हामीले गरिराखेका छौँ। आज रेस्टुरेन्टले एउटा गरेको छ, होटल एसोसिएसनले एउटा गरेको छ भने अरू सङ्घ संस्थाहरूले पनि आफूसित रिलेटेड फेस्टिभल जस्तै ट्रेकिङ एजेन्सी एसोसिएसनले पनि त्यस्तै खालको फेस्टिभल आयोजना गर्छ। उसले चाहिँ विन्टर क्याम्प भन्छ। विन्टर क्याम्प भनेको चाहिँ सहरबाट थोरै टाढा गएर क्याम्पिङ गरेर टेन्टहरू राखेर व्यवसायहरूलाई सँगसँगै अरू इच्छुकहरूलाई पनि एउटा कमर्सियल रेटमा चाहिँ होइन एउटा टिकेटिङ गरेर चाहिँ एउटा क्याम्पिङमा कस्तो हुन्छ भन्ने एउटा टेस्ट दिनको लागि पनि, फ्लेभर दिनको लागि त्यो कार्यक्रम गरिराखेको छ भने र नाटाले पनि विभिन्न प्याकेजहरू भनौँ न हाम्रो नेपालभित्रै भएका गन्तव्यहरू पहिला देश अनि विदेश भन्ने एउटा मूल नारा गर्दै त्यसले पनि विभिन्न ठाउँहरूको प्रवर्धन गर्दै आफूलाई पनि प्रवर्धन गरेर र यहाँ भएका स्वदेशी पर्यटकलाई पनि त्यो ठाउँमा लिएर जाने चाहिँ त्यस्ता त्यस्ता कार्यक्रमहरू गरेको छ। र यसमा धेरै सङ्घ संस्थाहरूले आफ्नै तरिकाले गरेको छ। जस्तै पोखराको प्याराग्लाइडिङै हेर्नुहुन्छ भने नि यहाँ इन्टरनेसनल वर्ल्ड कप नै प्याराग्लाइडिङको वर्ल्ड कप च्याम्पियन पनि यहाँ च्याम्पियनसिप पनि यहाँ आयोजना भएको थियो। त्यसले गर्दा पोखरालाई चिनाउने काम मात्रै नभएर पोखरामा त्यो तत्त समयमा हामीले फेरि यो फेस्टिभलहरू कहिले गर्छौँ भन्दा दसैँ तिहार जस्तो हामी अलरेडी बिजी हुने बेला चाहिँ गर्दैनौँ। जब अलिकति मान्छेको चाप कम छ, मान्छेको चाप अलिक कम भएको छ, त्यसमा एउटा एउटा इभेन्ट दिएर गरेका छौँ।
गर्दैन।
त्यसले हामीले सोचेभन्दा धेरै राम्रो चाहिँ रिजल्ट चाहिँ यसले लिएर आएको छ।
अब हामी कार्यक्रमको उत्तरार्धमा छौँ। यति बेला फेवा टेलिभिजन एचडी तपाईँ हेरिरहनु भएको छ। अब अर्को एउटा कुरा चाहिँ जस्तो कि पोखरालाई पर्यटनीय राजधानी, पर्यटकीय राजधानी भनेर घोषणा भएको पनि 3-4 वर्ष लगभग बितिसकेको अवस्था रहिरहेको छ होइन। त्यो क्रममा चाहिँ यहाँ र हाम्रो चाहिँ उल्लेखीय उपस्थिति रहिरहेको थियो। अनि पछिल्लो क्रममा चाहिँ जेनजी पुस्ताको आन्दोलनले गर्दाखेरिको अवस्थामा चाहिँ केही हदसम्म चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ होइन क्षति पनि भए, अरबौँको चाहिँ भन्नुपर्छ क्षति चाहिँ भएको चाहिँ आँकडा पनि निस्किरहेको अवस्था रहेको छ।
छ
पर्यटकीय राजधानीमा त्यसरी चाहिँ दिन दहाडै भनौँ न एक खाले एउटा पुस्ताले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ आक्रमण गर्छ र गरिरहेको अवस्थामा चाहिँ यी सङ्घ संस्थाहरूले त्यही तत्कालीन अवस्थामा के हेरेर बसेका थिए, आज आएर चाहिँ केही पर्यटन क्षेत्रमा लाग्ने ती 20 व्यक्तिहरू चाहिँ रुनु परेको अवस्था रहिरहेको छ होइन। तपाईँ हामी चाहिँ क्यामेरा अगाडि चाहिँ हाँस्नुपर्ने अवस्था आइरहेको छ।
एकदमै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो यो पक्कै पनि हो। यसमा चाहिँ हाम्रै छिमेकी, हाम्रै भनौँ न सङ्घ संस्थामा एकैचोटि हातेमालो गरेर हामी हिँडिराखेका साथीभाइकै पनि होटेलहरू, रेस्टुरेन्टहरू, विभिन्न प्रपर्टीहरू चाहिँ आगजनी भयो। यो नेपालकै तथ्याङ्क हेर्नुहुन्छ भने पनि नेपालको 25-30 वटा तथ्याङ्कमा पनि 9वटा चाहिँ पोखराको पनि 9वटा चाहिँ लेक साइड वडा नम्बर 6 भित्र यो पर्यटकीय क्षेत्रमै यो आक्रमण भएको छ। यो निकै निन्दनीय छ। यो विषयमा हामी चाहिँ निकै सचेत पनि थियौँ र सचेत भएको हिसाबले पोखरा पर्यटन परिषदमा हामी 24 गते बिहानै चाहिँ हामी इमर्जेन्सी मिटिङ पनि बसेका थियौँ। किनभने त्यो दिन बिहानै हामीलाई थाहै नदिकन पुलिस प्रशासनबाट सिटी फुक्दै चाहिँ बन्द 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 भनेर आएको अवस्था थियो। र हिजो देशमा विभिन्न कालहरू हामीले गुजारेर आयौँ, सङ्कटकालहरूदेखि लिएर नेपाल बन्दहरू देखेर आदि इत्यादि समयमा पनि बन्द नभएको लेक साइड, 19 दिने जनआन्दोलनमा पनि बन्द नभएको लेक साइड चाहिँ अचानक अहिलेको अवस्था बन्द भनेर आउँदा चाहिँ यसलाई बन्द गरिनु हुँदैन भनेर तत्कालीन समय हाम्रो मिटिङबाट हामीले चाहिँ जिल्ला प्रशासन प्रमुखलाई पनि हामीले सिडिओ साहबलाई पनि फोन गरेका थियौँ। तर उहाँले चाहिँ शान्ति सुरक्षा अलिक च्यालेन्जेसै छ, यो बिहान करिबन 9-10 बजीतिर घटना हो, अलिक च्यालेन्जेस छ भाद्र 24 गतेको, तपाईँहरू अलि विचार गर्नुहोला भन्ने थियो।
24 गते, भाद्र 24 गते।
र हामी साथीभाइमा पनि एउटा प्रोटेस्ट पिस र्याली चाहिँ लेक साइडमै गरेर सिडिओ कार्यालय अगाडिसम्म जाने हो कि हाम्रो लेक साइडलाई चाहिँ पिस नै रहन दिनुहोस्, खुल्ला नै रहन दिनुहोस् भन्ने तरिकाले जाने हो कि भन्ने थियो। सायद त्यो दिनमा लेक साइडमा खुलेको भए सम्पूर्ण व्यवसायहरू अलिकति खुलेछ भनेर हौसिएर पनि बस्थ्यो होला, तर राज्यबाट नै अलिकति व्यवसाय नै बन्द गर भनेर आइसकेको र राज्यको सुरक्षा अनुभूति गर्न नपाइसकेको हिसाबले जुन खालको आत्ताताई बनाइयो, जुन खालको एउटा हुल आएर चाहिँ यहाँका व्यवसायी हाम्रै साथीभाइहरूलाई त्यो आक्रमण गरियो, साथीभाइहरूको प्रपर्टीहरूमा आक्रमण गरियो। हामी निकै निरीह थियौँ, किनभने त्यो दिनमा चाहिँ देशमा कानुनै नभएको अवस्था थियो र हामी चाहिँ निकै पीडामा थियौँ। र यसले साथीको होटेल, साथीको प्रपर्टी मात्रै जलेन, सिङ्गो पर्यटनलाई नै जलाएको हामीले महसुस गरेका थियौँ। किनभने तत्कालीन समयमा सेप्टेम्बरको समय थियो र सिजनको मुखमा पनि आइसकेको र धेरै पर्यटन होटेलहरूको अकुपेन्सी बुकिङ अलरेडी आइसकेको थियो। त्यो कारणले गर्दा जल्नेको त प्रत्यक्ष असर गरिहाल्यो, नजल्नेहरूका पनि सम्पूर्ण ग्रुपहरूको चाहिँ क्यान्सलेसन भएको थियो र यो वर्षको सिजन नै पर्यटन मैत्री जुन हुनुपर्ने थियो त्यो हुन पाएन। यसले व्यावसायिक रूपमा पनि धेरै यस्ता व्यवसायी साथीहरूलाई पनि नोक्सान चाहिँ पुर्याएको छ। भन्छ नि एउटा कोलाट्रल ड्यामेज भन्ने एउटा अङ्ग्रेजीमा शब्द छ, एउटा मात्रैलाई असर गर्दा चाहिँ त्यसले पार्ने अर्को दीर्घ असरहरू के के छन् भन्ने कुरामा अझै यो भोलिको दिनमा आउँदैछ। किन भन्दा अझै पनि विश्व बजारले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण, पर्यटनको क्षेत्रबाट हेर्ने दृष्टिकोण अझै पनि सफा छैन। कहिले पनि इतिहासमा नभएको घटना भारत, हाम्रै छिमेकी मुलुक भारतले पनि ट्रिप एडभाइजरी जारी गरेर चाहिँ नेपाल सुरक्षित छैन नजाऊ भन्ने जस्तो चाहिँ एउटा एडभाइजरी जारी गरेको थियो र यसले विश्व बजारले अहिले त्यो हेरिरहेका छन्। आज पनि हामीले मिडियाहरूमा अझै पनि जेनजीदेखि लिएर राजनीतिक दलहरूको र्यालीहरूदेखि लिएर धरनाहरूदेखि वक्तव्यहरू देखिरहेका छौँ। यो पक्कै पनि नेपालको टुरिज्मलाई मात्रै होइन, सम्पूर्ण नेपालीलाई त असर गरेको छ। यसले प्रत्यक्ष अहिले हामीसित फेरि यो सोसियल मिडियाको माध्यमबाट अहिले बोलिरहेका छौँ, प्रत्यक्ष देश विदेशमा उत्तिखेरै जाने भएको हिसाबले पनि यसले धेरै नोक्सान चाहिँ पारेको छ। हजुरले भने जस्तै हामी पर्यटन व्यवसायीले, छाता संस्थाले र सङ्घ संस्थाहरूले त्यो बेलामा सक्दो चाहिँ गरेका हौँ, तर राज्य नै निरीह भएको बेलामा चाहिँ एउटा व्यक्ति चाहिँ हामीले के गर्न सकेनौँ।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब हामी प्रसङ्ग दाई महोत्सवकै कुराकानी गर्छौँ। कार्तिक नभइकन मङ्सिर 13 गते शनिबारको दिन चुरुङ्गा पोखरा महानगरपालिका वडा नम्बर 19 मा हुँदैछ। दोस्रो पटक यहाँले आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
यो कार्यक्रममा के के हुन्छ, कसरी जाँदै हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ आन्तरिक बाह्य पर्यटनको अपेक्षा तथ्याङ्गत हिसाबले कति चाहिँ अपेक्षा गर्नुभएको छ, कुन रूपमा अगाडि बढ्दैछ?
यो हामीले मङ्सिर 13 गते चाहिँ आयोजना गर्दैछौँ र यो दाई महोत्सव फेरि अलिकति चाँडै पनि गर्नुपर्ने। मङ्सिर भनेको चाहिँ छोटो दिन र लामो रात पनि अब जाडो महिना हुँदै गएको भएर बिहान 8 बजे हामी चाहिँ बैदामबाट लेक साइडबाट नै हामीले दुईवटा बस चाहिँ यहाँबाट छुटाउँदैछौँ। एउटा बस चाहिँ हामीसित चाहिँ नगरपालिकाको हाम्रो यो महानगरपालिकाको यो जनप्रिय क्याम्पस अगाडिबाट पनि हामीले चाहिँ त्यहाँबाट छुटाउँछौँ, कि कृषि विज्ञानबाट पनि हामीले त्यहाँ छुटाउँदैछौँ भने अरू कृषिमा आबद्ध जति पनि वडाहरूबाट इच्छुक हुनुभएकोलाई पनि हामीले एउटा चाहिँ डेस्टिनेसन चाहिँ दिन्छौँ। त्यो बेलासम्म एउटा हामीले 5वटा बस चाहिँ यसको लागि अर्गनाइजेसन गरेछौँ। फ्रीमा चाहिँ फ्री सटल हो, त्यहाँबाट त्यहाँ जाने र उहाँबाट लिएर आइदिने पनि हामीले फ्री प्रबन्ध गरेका छौँ भने यसमा चाहिँ पोखरा महानगरपालिका, यसमा चाहिँ 19 नम्बर वडा र यसमा चाहिँ पोखरा पर्यटन परिषद, नेपाल टुरिज्म बोर्ड र स्थानीय समूहहरू भनौँ त्यहाँका स्थानीय सङ्घ संस्थाहरूको सक्रियतामा हामीले यो कार्यक्रम गर्दैछौँ।
संस्थाहरू, सङ्घ संस्थाहरू,
त्यो कार्यक्रममा नितान्त हामीले चाहिँ भनौँ धान झाट्ने भनेर त्यो धान चुट्ने कम्पिटिसनहरू पनि हामीले खेलाएका छौँ। कसले धेरै चाहिँ धान चाहिँ निफन्न सक्ने भन्ने कुरा छ भने हामीले चाहिँ एउटा विदेशीहरूलाई पनि एट्र्याक्सनको रूपमा पनि हामीले गुन्द्री बुन्ने, चकटी बुन्ने कलाहरू पनि देखाउँदैछौँ र त्यो पनि कसले राम्रो बुन्ने र कति चाँडै बुन्ने भन्नेमा पनि हामीले प्रतियोगिता त्यहाँ पनि राखेका छौँ भने हामीले त्यही ठाउँमा उत्पादित भएको धानबाट हामीले चाहिँ त्यो दिनमा जाने करिबन 400 जना पाहुनाहरूलाई चाहिँ हामीले टोकन हामीले बाँड्दैछौँ, खाजाको रूपमा हामीले त्यो पनि उपलब्ध गराउनेछौँ भन्दा त्यो दिन धेरैहरू इभेन्ट्सहरू हामीले राखेका छौँ र हामीले नेपाली मात्रै नभएर हामी विदेशीलाई पनि हामीले चाहिँ प्रत्यक्ष होटेलहरूमा पनि हामीले प्रचार गरिसकेका छौँ, सङ्घ संस्थाहरूमा गरेका छौँ, यहाँको जोस्टेल होस्टेलहरूमा गरेका छौँ।
गुन्द्री बुन्ने,
करिबन 100को हाराहारीमा विदेशी पनि हामीले त्यो ठाउँमा लगेर विदेशीहरूलाई पनि हाम्रो नेपाली भनौँ न राइस हार्भेस्टिङ उनीहरूले चाहिँ ठुलो अहिले त उनीहरूको त कृषि क्रान्ति भनेर मेसिनले गरिरहेको छ, अझै पनि हाम्रो देशमा चाहिँ होइन गोरुले चाहिँ गरेर हातले गरेर गर्दा चाहिँ उनीहरूलाई पक्कै पनि ब्याक टु नेचर आजभन्दा 50 वर्ष पहिला फर्केको आभास दिलाउने तरिकाले हामीले चाहिँ काम गर्दैछौँ।
हातले, गोरुले।
यो विषयमा अहिले एकदम तदारुकताका साथ हामी चाहिँ अगाडि लागेका छौँ। हजुरहरू यहाँ हेरिराख्नुभएको दर्शकहरूलाई पनि पर्सि 13 गते बिहान 8 बजेबाट दिउँसो 4 बजीसम्म चुरुङ्गा जुन एउटा हाम्रो गण्डकी ऱ्याम्बो टावर जाने बाटोमै पर्छ, त्यो ठाउँमा यहाँहरू सम्पूर्ण आइदिनु हुन पनि म लगायतको परिषद र सङ्घ पर्यटन क्षेत्र चाहिँ हजुरहरूलाई विनम्र अनुरोध गर्दछु।
हस् हरि सर, फेरि पनि हामी पछिल्लो क्रममा चाहिँ पछिल्ला एपिसोडहरूमा चाहिँ जुट्ने छौँ। फेवा टेलिभिजन एचडी तपाईँहरूको साथमा छँदैछ। पर्यटन क्षेत्रको लागि, विकासका लागि जसरी तपाईँहरू निरन्तर लागि परिरहनु भएको छ, हामी पनि सञ्चार माध्यमको तर्फबाट चाहिँ यहाँलाई शुभेच्छा, शुभकामना र समन्वयका लागि निरन्तर रूपमा चाहिँ रहने प्रतिबद्धताका साथ आजको यो एपिसोडमा साथ दिनुभयो, केही कुरा राखिदिनु भयो पर्यटन क्षेत्र र दाई महोत्सवको बारे, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस्, आजलाई यति नै।
हस्।
हामीले कुराकानी गऱ्यौँ पोखरा पर्यटन परिषदका उपाध्यक्ष, युवा उद्यमी, पर्यटन व्यवसायी हरि भुजेलज्यूसँग, जुन यही मङ्सिर 13 गते शनिबारका दिन बिहान 8 बजेदेखि 4 बजेसम्म पोखरा पर्यटन परिषदको आयोजना, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाको विशेष विशेष पहल र पोखरा महानगरपालिका वडा नम्बर 19 को समन्वय र त्यहाँका टोल र बासिन्दाहरूको सक्रियतामा यो दाई महोत्सव हुँदैछ। दोस्रो दाई महोत्सवमा सम्पूर्ण पोखरेलीहरू, गण्डकी वासीहरू चाहिँ उपस्थित भइदिनु हुन हामी पनि आग्रह गर्दै आजको यो श्रृङ्खलाबाट म सुशील नेपाली र क्यामेरामा सुजनलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। फेवा टेलिभिजन एचडी हेर्दै गर्नुहोला।